मारेर फालेको। तर अहिलेसम्म त्यो दोषीलाई राज्यले कारवाही गर्नु भएन, मोटामोटी 14 वर्ष भइसक्यो।
स्वचालित बन्दुक, धारिलो हतियार लगायत ढुङ्गा इँटाको प्रयोग गरी अझ महिलाहरूलाई बाँसको भाटाले संवेदनशील अङ्गहरूमा घोचेर बलात्कार गरी स्तन काटेर छटपटिरहेको अवस्थामा जिउँदो आगो लगाएर हत्या गरिएको थियो।
नमस्कार, हमर घर बा जिंगड़वा 2 नम्बर क्षेत्र में पड़वा। गौर हत्याकांड में हमर बेटी मरल बा।
उपेन्द्र यादवलाई समातेपछि अरू सबै अपराधीहरू समातिन्छ सँगसँगै। गौर हत्याकाण्डका पीडितहरू तपाईहरूको माझ रिपोर्टर्स क्लबको कार्यालयमा उभि उभि कुरा राख्दा मैले तपाईहरूप्रति आभार प्रकट गर्न चाहन्छु। म मनोज कुमार यादव राजन, तत्कालीन नेकपा माओवादीको 2064 सालमा वाइसिएल सङ्गठनको केन्द्रीय सदस्य थिए। बारा जिल्ला सङ्गठन युवा वाइसिएल सङ्गठनको जिल्ला अध्यक्ष थिए र त्यस घटनाका स्वयं म पनि घाइते हुँ र एउटा घाइतेको हिसाबले तपाईहरूको बीच मैले त्यो घटनाको बारेमा केही कुरा राख्न चाहन्छु।
मेरो छोरो प्रमोद यादव 18 वर्षको यो गौर हत्याकाण्डमा मारेर फालेको। तर अहिलेसम्म त्यो दोषीलाई राज्यले कारवाही गर्नु भएन, मोटामोटी 14 वर्ष भइसक्यो। न त्यसको लागि कुनै सुनवाई गर्यो, डाइरेक्ट हत्याराहरू हत्या गरेर घुमिरहेछ, गाउँमा गाउँमा नेतागिरी गरिरहेछ। त्यो हत्यारालाई जसरी पनि हजुरहरूलाई एउटा म निवेदन पत्र लिएर आएको छु भने हजुरहरू त्यो निर्दोष के हत्यारालाई तपाईँहरू कारवाही जसरी पनि गर्न लगाउनुहोस्।
तपाईँको पुरा नाम?
मेरो नाम रामशरण राई यादव हो।
फेरि भन्नु त।
रामशरण राई यादव।
रामशरण
राई यादव, हजुर। त्यसलाई
हजुरको छोराको हत्यारालाई चिन्नुहुन्छ तपाईँ?
हजुर त मैले त त्यहाँ म गएको थिएन, छोरो गएको थियो मेरो। त्यहाँबाट मेरो घर मोटामोटी 30-35 किलोमिटर उत्तर पर्छ। त्यहाँ पढ्दै थियो छोरोले। त्यो अब त्यसमा त सामेल माओवादी भएर गएको होइन, त्यहाँ पढ्दै थियो, त्यही उसमा गयो अनि मेरो छोरालाई मार्यो।
जिल्ला प्रहरी कार्यालय रौतहटमा धाउनुभयो होला धेरै समय, प्रहरीले के भन्छन्?
त्यहाँ त हामी बारम्बार गयो हजुर, खोइ अब हुन्छ कारवाही, राज्यले पठाइदिएको छु, कहाँ के के गर्दै आएको छु, त्यस्तै चालिन्छ। कतिवटा सरकार आयो गयो, तर अहिलेसम्म हामीलाई न्याय पाएको छैन सर।
त्यहाँका जनप्रतिनिधि के भन्छन्? सांसदहरूसँग पनि कुरा गर्नुभयो होला नि?
सबैसँग कुरा गर्छु, हुन्छ हुन्छ भन्छ, कसैले हुँदैन भन्छ, पाएन।
हुँदैन कसैले भन्छ, न्याय चाहिँ पाइएन,
त्यसले गर्दा त्यसलाई त्यो निर्दोषीलाई तपाईँहरू हुन्छ भने त्यसलाई कारवाही गर्नुहोस् अनि त्यो जुन मरेछ त्यसलाई शहीद घोषणा गर्न लगाउनुहोस्। अनि त्यसपछि त्यसको कुनै जस्तै आमा होस् बुवा होस् अहिले विचित्र भएको छ भने उसलाई पनि हजुरहरूले केही न केही आशा दिलाउनुहोस्। हत्याराको कारवाही गर्नुको लागि अब तपाईँहरूसँग म आशा राखेको छु, अब तपाईँहरू गएन भने अब काठमाडौँको अब बाटोमा आएर हामी उभिने हो, धरना दिने हो। केही दिनपछि अब हजुरहरूको बाट भएन भने अब के गर्ने? यस्तै छोरो मरेछ, आमा बाबा यतिको विचलित भएर छोरोको कानुन लिएर मागिरहेछ, तर कहीँबाट इन्साफ पाइरहेको छैन। त्यसले गर्दा हजुरहरूलाई हामी धेरै कोसिस गरिरहेको छु भने हजुरहरूले त्यो हत्यारालाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याएर खडा गरेर त्यसलाई कारवाही गर्नुहोस्।
पत्रकार मित्र साथीहरू, 2063 साल चैत्र 7 गते 1:45 बजेको समय थियो। तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका नेतृत्व गरिरहेका उपेन्द्र यादव माथतका आपराधिक जत्थाले रौतहट जिल्लाका माओवादी साथीहरूले गौर राइस मिलमा औपचारिक रूपमा कार्यक्रम राखेको थियो, स्टेज बनाएको थियो। एकापट्टि अर्कोपट्टि उनीहरूले त्यही फिल्डमा स्टेज बनाएको थियो। जब हामी शान्तिपूर्ण जुलुस गर्दै जाँदा त्यो कार्यक्रममा प्रवेश गर्न आँटेका थियौँ। हामी त्यो कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि नै रौतहट जिल्ला सङ्गठन समिति माओवादीले स्टेज जुन बनाएको थियो त्यो स्टेज जलाइसकेको थियो उपेन्द्र यादवका अपराधी जत्थाले। र त्यतिखेर हामीसँग भएका जनताहरू जो त्यो कार्यक्रममा सहभागी हुन गइरहेको थियो उहाँहरूले लक्षित पारी उपेन्द्र यादवका आपराधिक लठैतहरू, गुण्डाहरू र रौतहट जिल्लाका विगत माओवादी आन्दोलनका विरोधीहरू सबैको साटघाटमा गौरमा एउटा नरसंहार जस्तो जुन घटना भयो त्यो नेपालको लागि, नेपाली जनताको लागि, तपाईँ हामी सबैको लागि एउटा दर्दनायक पीडादायक घटना थियो। त्यसमा 27 जना निर्दोष तत्कालीन माओवादी समर्थक शुभचिन्तक कार्यकर्ताहरूको हत्या भयो। सयौंको सङ्ख्यामा तत्कालीन माओवादी कार्यकर्ताहरू घाइते भएका थिए।
ऐसे हत्यारा के कार्रवाई करे के परी, जैसे भी कार्रवाई करे के परी, हमनी के सहयोग करे के परी, जैसे भी सहयोग करे के परी। हमनी सब शहीद परिवार के बहुत पीड़ा बा, दुख बा। केहू के बेटा मरल बा, केहू के पति मरल बा, ई सब केहू के बेटी मरल बा, केहू घायती बा। हमनी के दुख पहुँचल बा तै कार्रवाई ना होए, उ खुला घूम रहल बा तो हमनी के अच्छा ना लगैता। हमनी के कथी बा कि जे शहीद घोषणा करे के परी, ओकरा बाद में क्षतिपूर्ति के व्यवस्था करे के परी। हमनी के केनहू जाइले तो कोनो ऑफिस में कोनो त मान सम्मान न मिलले। शहीद घोषणा भेला से हमनी के केनहू ऑफिस में, सीडीओ कार्यालय में केनहू गेला पर मान सम्मान मिली। हमनी के बेटा बेटी के पढ़ाई के लेल शहीद घोषणा खोज देवले, उ शहीद घोषणा हो जाए तो केहू केनहू गेला पर बेटा बेटी के पढ़ाई के लेल शहीद घोषणा हो जाए तो।
र 64 साल 28 गते जाहेरी दर्ता मुद्दा पनि भयो। त्यो जिल्लाको माओवादी नेता त्रिभुवन शाहको विशेष निवेदनमा त्यो मुद्दाको बारेमा 14 वर्षसम्म विगतमा बनेका सरकारहरूले पीडितहरूलाई अहिलेसम्म न्याय र अपराधीहरूलाई कारवाही गर्न नसकेकोले हामी दुखी छौँ, हामी पीडित छौँ। त्यो घटनाको बारेमा जुन दिन घटना भएको थियो त्यसको भोलिपल्ट त्यतिखेर अन्तरिम सरकारका गृहमन्त्री कृष्णप्रसाद सिटौलाज्यू, माननीय कृष्णबहादुर महराज्यू उहाँहरू निरीक्षण गर्न जानुभएको थियो। अनमिनले त्यो घटनाले निरीक्षण गरेको छ र त्यो घटना राजनीतिक अभिप्रायले नभएको एउटा जघन्य अपराध हो भन्ने किसिमले प्रतिवेदन पनि ल्याएको छ। नेपाल सरकारको मातहतमा छानबिन समिति गठित भएको थियो। पुनरावेदन अदालतका माननीय न्यायाधीश हरिप्रसाद शर्माजीको नेतृत्वमा उहाँको नेतृत्वको छानबिन समितिले पनि त्यो राजनीतिक अभिप्रायबाट भएको घटना होइन, त्यो जघन्य अपराध हो, त्यसभित्रका दोषीहरू माथि कारवाही हुनुपर्छ, जङ्गली पाराले भएको घटना हो। त्यसमा सामेल तत्कालीन माओवादीका महिला कैडरहरू थियो, उहाँहरूलाई गौरभन्दा पर बागमती खोला जो त्यहाँबाट 8-9 किलोमिटर पर पूर्व पर्छ, त्यहाँबाट समातेर उहाँहरूको विभिन्न अङ्गहरूमा टर्चर दिई उखुको त्यो पतहर हुन्छ, त्यो पतहर जिउमाथि राखेर अर्धमृत अवस्थामा एउटा मन्दिरको अगाडि जिउँदै जलाउने काम भएको थियो र त्यो दुखद घटना हो। त्यो घटनाको याद आउँदा हामीलाई भकानो छुट्न आउँछ। अहिलेसम्म यो राज्यले के गर्यो? अहिलेसम्म ती अपराधीहरूलाई कारवाही किन भएन? अहिलेसम्म त्यसमा भएका शहीदहरूको बालबच्चाहरूका हविगत के छ, हालत के छ? अहिलेसम्म त्यसमा घाइते भएकाहरूको उपचार हुन राम्ररी सकेको छैन। र तपाईँहरू मार्फत यति कुरा राख्दै म आजको यो रिपोर्टर्स क्लब कार्यालयभित्र हामी पीडितहरूले एउटा प्रेस विज्ञप्ति सार्वजनिक गर्न गइरहेका छौँ र यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। 2063 साल चैत्र 7 गते रौतहटको गौर स्थित राइस मिल चौरमा दिउँसो 1:45 बजे उपेन्द्र यादवको नेतृत्वमा रहेको तत्कालीन मधेसी जनअधिकार फोरमले पेशेवर आपराधिक समूहको जत्थाको उपयोग गर्दै सुनियोजित रूपमा भीषण एवं अमानवीय, अमानुषिक एवं नरसंहारकारी आक्रमणबाट 27 जना सर्वसाधारणको मृत्यु र सयौंको संख्यामा निर्दोष नागरिकहरू घाइते भएका थिए। स्वचालित बन्दुक, धारिलो हतियार लगायत ढुङ्गा इँटाको प्रयोग गरी अझ महिलाहरूलाई बाँसको भट्टाले संवेदनशील अङ्गहरूमा घोचेर बलात्कार गरी स्तन काटेर छटपटिरहेको अवस्थामा जिउँदो आगो लगाएर हत्या गरिएको थियो। व्यक्तिगत रिसबी र राजनीतिक झडपको रूपमा नभई सुनियोजित र षड्यन्त्रपूर्ण तौरबाट घटाइएको यस घटनाले मुख्यतः राष्ट्रिय स्तरका सबै राजनीतिक दलहरू पहाडिया वर्गको राजनीतिक दल हुन्। यस्ता दल र यिनका कार्यकर्ताहरूलाई तराई मधेस क्षेत्रमा कुनै पनि हालतमा छिर्न र राजनीतिक गतिविधि सञ्चालन गर्न दिनु हुँदैन। पहाडिया वर्गलाई तराई मधेस क्षेत्रबाट आम रूपमा लखेट्नुपर्छ। यहाँ मधेसी दलले मात्र राज गर्नुपर्छ भनी मधेसको नागरिकहरूलाई जातीय घृणा, द्वेष, अवहेलनाका भ्रम फैलाई मधेसको कथित मठाधीश मसिया बन्ने स्वार्थ लुकेको र शान्ति प्रक्रियामा रहेको नेकपा माओवादीको हत्या गरेमा आफूलाई अझ बढी उत्कृष्ट एवं शक्तिशाली बन्ने अभिष्ट लालसा उपेन्द्र यादवमा निहित रहेको थियो। घटनाको वास्तविक तथ्य पत्ता लगाउनको लागि गठित भएको छानबिन आयोगले बुझाएको प्रतिवेदनले घटनालाई राजनीतिक झडप नभई जघन्य एवं अमानुषिक र अमानवीय अपराध गरेको भनी निष्कर्ष दिए तापनि अपराधमा संलग्न अपराधीहरूलाई कानुनी दायरामा ल्याई कारवाही नगरेकोले रौतहट जिल्ला प्रहरी कार्यालयमा मिति 2064 चैत्र 28 गते जाहेरी दर्ता भएको आज 14 वर्ष बितिसक्दा पनि कारवाही भएको छैन। अमानवीय र विभत्स हत्या गर्ने गौर हत्याकाण्डका हत्यारा अपराधीहरूलाई वर्षौं वर्षसम्म पनि अनुसन्धानको दायरामा ल्याई कारवाही नगरेको कारणले पीडितहरूको आँखा अगाडि नै अपराधीहरू खुलेआम घुमिरहेको देख्नु पर्दा हामीलाई अझ बढी पीडा बोध हुन गएकाले दोषीलाई कानुन बमोजिम अविलम्ब कारवाही गर्नुपर्ने, अन्यथा यस घटनालाई अन्तर्राष्ट्रिय न्यायालय वा निकायमा प्रस्तुत गरी अन्तर्राष्ट्रियकरण लगायत राष्ट्रिय स्तर समेतमा विविध प्रकारका सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुने भनी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष ज्ञापन पत्र र राष्ट्रिय मानव अधिकार आयोगलाई ध्यान आकर्षण गराइएकोले यो प्रेस विज्ञप्ति जारी गरिएको छ। एउटा आशा थियो, विश्वास थियो कि हाम्रा नेताहरूले त्यो घटनाका दोषीहरूलाई कारवाही गराउनेछ, गरिनेछ र उहाँहरू के गर्नुभयो त्यो तपाईहरूको सामु छ र हामीले यतिखेर यो विषयलाई चाहिँ तपाईहरूको सामु यस मानेमा राखेका छौँ कि निश्चित रूपमा जुन हामीले हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाए, आज मानव अधिकार आयोगमा पनि हामी ध्यान आकर्षण गरायौँ र हामीले विश्वास छ अहिले यतिखेर यो देशमा न्याय हुन्छ त्यस्तो किसिमको विश्वास हामीलाई हिजो प्रधानमन्त्रीजीसँग भेट्दाखेरि हामी भावविह्वल भएका थियौँ र हाम्रो भावविह्वल हेरेर, हाम्रो रुवावासी हेरेर, शहीद परिवारको रुवावासी हेरेर प्रधानमन्त्री स्वयं चाहिँ आफू नै भावविह्वल जस्तो भएको थियो। यस मानेमा हामीले अब यो कुरै नै उठाएको होइन भन्ने कुरा होइन, हामी बारम्बार पार्टीभित्र कुराहरू उठाइरहेका थियौँ। न्याय दिलाउने कार्य अगाडि बढाउँछ भने ठिकै छ, होइन भने अब हामी चाहिँ केही दिनपछि काठमाडौँको भद्रकालीमा आएर चाहिँ हामी धरना बस्नेछौँ। उपेन्द्र यादवलाई समातेपछि अरू सबै अपराधीहरू समातिन्छ सँगसँगै।
नमस्कार, हमर घर बा जिंगड़वा 2 नंबर क्षेत्र में परोहा। गर्भ हत्याकांड में हमर बेटी मरल बा। दुश्मन त मार देलक और ताना मारे कि मार देली, कुछ न कहलक पार्टी। तो हमरा उचित बा कि अपने लगायल बाड़ी ओकर कार्रवाई होए के चाही। शहीद घोषणा अपने के कह दू कि हमने के व्यवस्था लाग जाओ आ सब पर कार्रवाई करू। दुश्मन ताना मारले केनो घर न देवले, कोनो काम न कर देवले। 5 बरस आप कठिन न देलक हमरा। बहुत हमने के बेचित बाड़ी, बहुत आसरा लगैली पर चढ़ जाऊं से हमने के व्यवस्था वही शहीद घोषणा वही, मगर आज तक ले कुछ कर न सकल। बाल बच्चा बा हमने के छोट छोट, तो ये कोई तो अब हमने के अब ना कुछ अपील तो हमने कथी करब, वही बउआ भी रोड पर रह, कोनो व्यवस्था न भइल। पर चढ़ सब लोग हमनी के आशा दे दे तो आज ले हमनी चलैली, मगर कोनो व्यवस्था न लगल।
हमनी के घटना भए गेल जब से हमनी के कोनो प्रधानमंत्री बनलक, दू बारी हमनी के कोनो बेवाता न कहलक, न हमन के बाल बच्चा के कुछो कहलक। हमनी के ये कहले के बा, हमनी के जौन हत्या कैले बा ओकर कार्रवाई करू, हमनी के बाल बच्चा के बेवाता करू, हमनी के शहीद घोषणा सभी के, हमनी के सब कोई के शहीद जितना भेल बा जितना सबके सही ढंग से पूरा अथी कह के हमनी के शहीद घोषणा होबे करी। आ जितना हमनी के शहीद घोषणा अथी मारले बा उतना के कार्रवाई होए के चाही। हम इतने कहे।
क्षतिपूर्ति घाइतेहरूले केही पाएको छैन, उपचार खर्च त्यतिखेरको लागि मात्र पाएको थियो र त्यसले चाहिँ पूर्ण उपचार हुन सकेको अवस्था छैन। कतिपयको मानसिक सन्तुलन नै बिग्रिएको, कतिपयको हात खुट्टा नै भाँचेको अवस्थाहरू छ र कतिपयका परिवारजनहरू अझ पनि अब त्यसमा घाइते भइसके पश्चात काम गर्न नसकेर अरूतिर आश्रित जस्तो, अरूले सहयोग गरिदिएर मेरो घर परिवार चलाइदिए जस्तो को अवस्थाहरू छ।